Hello, happy good morning DXN. यो चाहिँ मेरो हाम्रो कम्पनी, मैले काम गर्ने कम्पनीको यो बक्स हो मेरो, जुन यहाँ चाहिँ यो कम्पनीमा मलाई आवश्यक पर्ने सामानहरू राख्ने बक्स हो। र यो तपाईँले यहाँ देखिरहनु भएको छ, यो चाहिँ डिएक्सनको ग्लास हो होइन। यो डिएक्सनबाटै उत्पादन भएको डिएक्सनकै ग्लास हो। यो ग्लासमा चाहिँ यहाँ हेर्नुहोस्, यो डिएक्सनको छापै छ। यो डिएक्सन ग्लास हो होइन। यसमा चाहिँ कति एमएलसम्म खान सक्नुहुन्छ त्यो एमएलको बारेमा पनि लेखिएको छ यहाँ। एमएल राम्रोसँग हेर्नुहोस् यहाँ होइन, यो एमएल लेखिएको छ, कति एमएलको पानी राखेर खानुहुन्छ। र यो भयो स्पोर्लिना होइन। स्पोर्लिना चाहिँ म 6 ट्याब्लेट खान्छु। र यो भयो लाइसमेन 2 ट्याब्लेट। यो भयो कोडिसेप्स ट्याब्लेट, यो पनि 2टा। र यो भयो एन्ड्रोजी 1 ट्याब्लेट खान्छु म। र यो पोरिया 2 ट्याब्लेट, 2 क्याप्सुल। र यो आरजी 3 र जिएल 3 र यो चाहिँ ब्ल्याक कफी। यो चाहिँ सबै मिक्स गरेर चाहिँ मैले चाहिँ खाने गरेको छु हरेक दिन बिहान अथवा अनि दिउँसो अनि बेलुकी। यसरी चाहिँ म कम्पनीमै पनि यो चाहिँ खानाको डिब्बाहरू भयो, यो ब्यागहरू भयो होइन, यो अब पानी पिउने पानीहरू त्यहाँ राख्नेहरू होइन। ल हेर्नुहोस्, यो चाहिँ टिफिन बक्सहरू खानाको लागि अब सबै कुराहरू यी मैले यति मात्रै नभएर यो आरजिजिएलहरू खाँदा खाँदा यो आरजिजिएलहरू खाइसकेपछि यो सामान राख्ने बट्टा पनि म बनाइसकेको छु मैले। एयरगन जोइन होइन यो होइन, यो प्याकिङ क्लिप राख्ने, अनि यो चाहिँ अब स्क्रुड्राइभर राख्ने, अनि यो चाहिँ स्प्रिङ राख्ने, यो चाहिँ वासा राख्ने, यो चाहिँ स्क्रु। यिनीहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब आवश्यक पर्ने सामानहरू सबै नै हतौडाहरू, चकहरू, ल हेर्नुहोस् यो चाहिँ होइन, यो हार्डवेयर पेपरहरू, अब ड्रिङ्क वाटरहरू होइन, ह्यान्ड ब्यागहरू राख्ने ठाउँ, अनि एसफ्लिमहरू राख्ने ठाउँ, प्याकिङ प्लास्टिक, अनि यो फ्रुट राख्ने ठाउँ यहाँ चाहिँ होइन, अम्ब्रेलाहरू, अब यो चाहिँ क्लिनिङ गर्ने राम्रो ठाउँ, यो चाहिँ अब साफुहरू राख्ने ठाउँ होइन, यो कुचोहरू राख्ने ठाउँ, झाडुहरू राख्ने ठाउँ, यो चाहिँ क्लिनिङ। अनि यो चाहिँ एयर पाइप होइन, यो चाहिँ अब डेली प्रोग्राम हो होइन, डेली प्रोडक्सन प्रोग्रामको बारेमा लेख्ने हो होइन, सबै इन्फर्मेसनहरू छ यहाँ होइन। यसरी चाहिँ अब यो चाहिँ 5S को बारेमा पढाएको होइन। यो चाहिँ सेरी, सेसन, सेसो, सेकेस्तु अनि सिकेस्तु, सितुके, सितुकसुके, यो चाहिँ हामीले चाहिँ 5S को बारेमा पढाउनु पर्ने हुन्छ होइन। यसरी नै पढाउनु पर्ने हो, हामीले यसरी पढाउने हो 5S को बारेमा होइन, कसरी हो पढाउने। यो चाहिँ मेरो कम्पनी एरिया भयो होइन, यो चाहिँ यहाँनिर काम गर्ने एरिया भयो, यो चाहिँ यहाँ म होइन, यो एरिया हो। यो चाहिँ अब गाडीहरू स्टोर हेर्नुहोस् होइन, यो चाहिँ मैले काम गर्ने स्टोर होइन, यो चाहिँ कम्पनीको स्टोर हो। सम्पूर्ण कुराहरू छ। अनि कामदारहरू अहिले हल्का आएको काम नभएको कारण, ओटी नभएको कारण कामदारहरू पनि थोरै छन्। र यो चाहिँ मेरो काम गर्ने एरिया र मैले खाने प्रोडक्टहरू चाहिँ यसरी म कम्पनीमै ल्याएर यो जुन कम्पनीमा मैले राखेको छु बक्सहरू होइन, यो हार्डवेयर बक्सहरू, मलाई आवश्यक पर्ने स्पाना बक्सहरू सबै कुराहरू चाहिँ यहाँ हुन्छ यो बक्सभित्र। र मैले प्रोडक्टहरू पनि ल्याएर यहाँ टन्नै राखेको हुन्छु होइन। यो अब के के खानु मन लाग्छ होइन, है अब यो हेर्नुहोस्, यो लिन्जी, अब यो डिएक्सनकै सामानहरू यहाँ टन्नै छन् यी होइन। अब के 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 आवश्यक पर्छ होइन, यी हेर्नुहोस्, अब यो डिएक्सन रिसमोसन पाउडरहरू, अब जिमिनहरू, टुथपेस्ट पनि यहाँ बिहान कहिलेकाहीँ अब यहीँ 2-3 चोटि दाँत मोल्नको लागि पनि टुथपेस्ट पनि यहाँ छ, डिएक्सन टुथपेस्ट होइन। यो ल हेर्नुहोस्, जिमिनहरू, खाने जिमिनहरू, हरेक आवश्यक पर्ने स्पोलिनाहरू हरेक कुराहरू। अब टक्कै एमएलएम किताबहरू पनि होइन, एमएलएम किताब पनि छ है, एमएलएम व्यवसायिक किताब पनि छ, डाक्टर डमरुबहादुर सुनारले लेख्नुभएको। अब यो यी सूचना पत्र, आजको एकमात्र पत्रित उपचार रातो च्याउको बारेमा, 6वटा रातो च्याउको बारेमा किताबहरू होइन। अनि मार्केटिङ प्लान पनि म यहीँ हेरिरहन्छु, यी मार्केटिङ प्लान, डिएक्सन मार्केटिङ प्लानको बुक पनि छँदैछ होइन। यसरी चाहिँ हामीले काम गर्ने कार्य क्षेत्रमै, यो कार्य क्षेत्रमै पनि हामीले यो प्रोडक्टहरू चाहिँ यसरी खाने, अब आफूले खान मन लागेको प्रोडक्टहरू खाने होइन, अनि काम गर्ने ठाउँमै राख्ने। हामीले अब रुममा जाने भ्याउँदैन कम्पनीमा आइसकेपछि, र कम्पनीमा साथैमा ल्याएर राख्ने, र कम्पनीमा एक सेट राख्ने, यहाँ एक सेट राख्ने र एक सेट राखेर यसरी चाहिँ हामीले काम गर्ने एरियामा पनि प्रोडक्ट नियमित रूपमा चाहिँ खान सकिन्छ। र हामीले यसरी प्रोडक्ट खाइयो भने हामी काम गर्नलाई एकदम मजबुत हुन्छौँ, अनि स्वास्थ्य पनि हुन्छौँ, तन्दुरुस्त हुन्छौँ। अनि हामीले एमसी चाहिँदैन होइन, एमसी लाउनु जरुरी छैन, डक्टरकोमा जानु जरुरी छैन, कुनै पनि रोगले हामीले आक्रमण गर्दैन। यो चाहिँ भयो मैले खाने प्रोडक्टहरू। यो चाहिँ यसरी मैले डेली प्रोडक्ट। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो?
यदि हजुरलाई यो भिडियो मन पर्यो र हजुरहरूलाई पनि एउटा प्रेरणा मिल्यो, एउटा शिक्षा मिल्यो भनेदेखि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, अरूलाई पनि ज्ञान छर्न सक्नुहुन्छ। कसरी हामीले प्रोडक्ट डिएक्सन प्रोडक्टहरू पनि कम्पनीमै लगेर साथैमा बोकेर खान सकिँदो रहेछ भन्ने कुराहरूको एउटा प्रेरणा, एउटा उत्साह, एउटा शिक्षा मिल्नेछ हजुरहरूलाई। हेर्नुहोस्, यो मैले हजुरहरूलाई देखाउनको लागि होइन, यो त मैले खानाको लागि रेडी गर्दैछु कि होइन। यो मैले डेली मेरो फुड सप्लिमेन्ट हो। मैले खाएको खानाहरूलाई चाहिँ सप्लिमेन्ट पुर्याउनको लागि मेरो शरीरको लागि आवश्यक पर्ने पौष्टिक तत्त्व, भिटामिन तत्त्वहरू, क्याल्सियम तत्त्वहरू, आवश्यक परेको तत्त्वहरू चाहिँ मलाई अब आवश्यक पर्ने खण्डमा यी प्रोडक्टहरू खाएपछि र मैले खाने खानाहरूबाट पनि सबै कुराहरू सन्तुलित आहारहरू चाहिँ यो चाहिँ अब के भन्छ क्षारीय खाना हो होइन। त्यसकारण हामीले दैनिक रूपमा उपभोग रूपमा चाहिँ दैनिक यो हामीले आवश्यकता अनुसार खान सकिन्छ र हाम्रो स्वास्थ्यको लागि हामीले पैसै मात्रै ठुलो कुरो होइन र हामीले हरेक दिन यो हिसाब गर्नुहोस्, 3टा जिएल, 3टा आरजी, 2टा पोरिया, एउटा एन्ड्रोजी, 2टा कोडिसेप्स ट्याब्लेट, 2टा लाइट्सम्यान, स्पोर्लिना 6 ट्याब्लेट, एउटा ब्ल्याक कफी, यति खाँदा कति खर्च न होला र हाम्रो दिनमा हामीले दिनमा कति आम्दानी गर्न सक्छौँ होइन। कम्पनीमा काम गर्दा हाम्रो स्यालेरी कति हुन्छ प्रतिदिनको, र प्रतिदिन हामीले आवश्यक पर्ने यो प्रोडक्टहरू चाहिँ हामीले दैनिक हाम्रो शरीरको लागि। अब हामीले पैसा कमाउन आएको छौँ, हामी कम्पनीमा काम गर्न आएको छौँ विदेशमा, र पैसा कमाउन आएको भए पनि हामीले यो प्रोडक्टहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि, र हामी पैसा कमाउन आएको व्यक्ति चाहिँ अब स्वास्थ्य छैन भने त काम गर्न सकिँदैन। अब कम्पनीले एउटा स्वास्थ्य व्यक्तिलाई मात्रै हो प्रोत्साहन दिने, र यदि हामीमा अस्वास्थ्य छ, हामीमा स्वास्थ्य बिग्रिएको छ, हामी स्वास्थ्य छैनौँ, हामी रोगी छौँ भने कम्पनीले पनि मन पराउँदैन। त्यसै कारण चाहिँ यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा हो, जान्नुपर्ने कुरा हो। र स्वास्थ्य बन्नको लागि चाहिँ हामीले यी प्रोडक्टहरू दैनिक सेवन गर्नुपर्दछ र निरोगी भई अरूलाई पनि रोगबाट मुक्त बनाउने प्रयत्न गरौँ, स्वास्थ्य रहौँ, समृद्ध हौँ र खुसी बाँडौँ सबैको लागि भन्दै बिदा हुन चाहन्छु। हस्त, good morning DXN, share the tap and शुभ बिहानी, happy happy good morning DXN.